मलाई बुढी चाहिएको थियो, बस भन्दा बस्दिनी, उठ भन्दा उठ्दिनी। यत्रो कन्ट्रोभर्सी चलिरहेछ, उसले यस्तो भनेको छ, बुढुकटुवा भनेको छन्, यस्तो भनेको छन्, त्यही पनि टिकटकमा फेरि भन्दै भिडियो छन्, त्यसमाथि गीत कस्तो रोजिस्या दाजु हजुर। मलाई बुढी चाहिएको थियो, बस भन्दा बस्दिनी, उठ भन्दा उठ्दिनी, भात ल्याएर खुवाइदिने, थालमा चुट्दिने, पैसा पनि नमास्ने, मैले ठुलो ठुलो स्वरले गाली गर्दा पनि खिसिक्क हाँस्दिने। आफ्नो पोल आफै खोल्नु, त्यतिसम्म काटेको भए भइहाल्थ्यो नि। मलाई बुढी चाहिएको थियो, चुट्दिनीसम्म त सकिएको थियो होइन र। अनि त्यसपछि फेरि कमेन्टै चाहियो हो, पपुलारिटी नै चाहियो हो। यो के को नतिजा हो भन्दै मैले, यो चाहिँ हाम्रो समाजको पहिल्यैदेखि छोरा मान्छेलाई यस्तो तेल लगाई लगाई छोरी मान्छेलाई चाहिँ यस्तो गर्नु हुँदैन, यस्तो नगर्नुपर्छ है, चुप लाग्नुपर्छ है, घर सम्हाल्नुपर्छ है, अनि धेरै बोल्नु हुँदैन है, अनि सहनुपर्छ है भन्दै, यस्तो गर्नुपर्छ है भन्दै सिकाउँदै गर्ने। छोरा मान्छेलाई चाहिँ अरूको छोरीलाई यस्तो गर्नु हुँदैन है, नथिङ नथिङ नथिङ। नमान्यो भने यसो लपट लगाइदिनुपर्छ, लपट लगाएपछि सही ठाउँमा आउँछन् सम्म भनेर सिकाउँछन् क्या। हुन त हाम्रै देशका महिलाहरूको गल्ती हो है, मैले चाहिँ दोष सबै महिलाहरूलाई नै दिन्छु। पहिलो कुरा छोरा जन्माइसकेपछि त्यो सिकाउनु त के के कहाँ हो कहाँ हो त आमाको मन, आमाको मन माया लगाइहाल्छ नि भन्ने त्यो साइडमा राखौँ है। त्यसभन्दा पछि चाहिँ खाना खाएपछि आफ्नो थाल माझ्नु हुँदैन भनेर चाहिँ कसले सिका? आफ्नो मैला कपडा आफै धुनु हुँदैन भनेर चाहिँ कसले सिका? हाम्रै घर, आफ्नै घरका दिदीबहिनीहरूले होइन, हो कि नै? आफ्नै घरका बुढीहरूले होइन? खाएको थाल आफै माझे केही घटिँदैन, आफ्नो लुगा आफै धोए केही घटिँदैन, स्वास्नी कति पापिनी हो भन्ने हुँदैन। अब घर परिवारले खाएको सबैले खाएको भाँडा माझ्ने दिन आउला त, त्यस्तो भयो भने अझ कस्तो हुन्छ होला। ल ल ल बहिनी जाऊ उता, श्रीमती छोडौँ कि अझै बहिनी, मम्मी जानु उता, आन्टी जानु उता, बहिनी जाऊ उता, मैले आज सबै भाँडा माझ्छु, सब किचन सफा गर्छु अनि आउँछु, उताबाट बस्दै गर्नु, मैले चिया पकाएर लिएर आउँछु। सम्म इमेजिन गर्न सक्नुहुन्छ हजुर महिला नै हुनुहुन्छ भने? अझ त्यसपछिको स्टेजमा जाऊँ न, बिहे गरेर जानुभएको छ, ल बुढी जाऊ मम्मी बाबासँग बस, टिभी हेर, मोबाइल चलाएर हेर, मैले यो सब भाँडासाँडा धुन्छु, सफा गर्छु, किचन सफा गर्छु अनि चिया बनाएर लिएर आउँछु, छिटो छिटो जाऊ उता गएर टिभी रुममा गएर बसेर मोज गरेर गफ गर, तिमी त नयाँ आयो घरमा, बुझ्नु पऱ्यो बाबा मम्मीले के के सिकाउनुहुन्छ, सिक्दै गर, गफ गर्दै गर। कस्तो हुन्छ होला है, यसो दिन आउँछ होला? इमेजिन गर्न सक्नुहुन्छ हजुर छोरी मान्छे नै भएर? सक्नुहुन्न होला धेरैजनाले। ठ्याक्कै उल्टो गऱ्यो भने कस्तो सुहाउँछ है फेरि। बुहारी मान्छेले, छोरी मान्छेले, आन्टीले, मम्मीले भन्यो भने चाहिँ ल ल ल जानु सब उता जानु, मैले सब किचन सफा गर्छु अनि भाँडासाँडा धुन्छु अनि त्यसपछि मैले मिठो चिया पकाएर लिएर आउँछु। कस्तो सुनिन्छ है, राम्रो सुनिन्छ नि है। कसको दोष भन्नु अब, महिलाहरूकै दोष हो।